नमस्कार। आजको भिडियोमा कुन च्याप्टरबाट कति नम्बरका र कस्ता प्रश्नहरु आउँछन् भन्ने कुरा बताउन गइरहेको छु। कृपया ध्यानपूर्वक हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला अनि सोही अनुसार परीक्षाको तयारी गर्नुहोला। हाम्रो पहिलो च्याप्टर छ हामि र हाम्रो समाज। यसमा जम्माजम्मी चारवटा पाठहरु छन्। नम्बर 1 सामाजिकीकरण, नम्बर 2 हाम्रा पहिचान, नम्बर 3 विविधतामा एकता र नम्बर 4 हाम्रा राष्टिय गौरव। यसको जम्माजम्मी 8 कार्यघन्टा हो। यसलाई 8 पिरियड भनेर बुझौँ। यसबाट अति छोटो ज्ञान र बोध सम्बन्धी 1 नम्बरको प्रश्न आउँछ अनि छोटोमा उच्च दक्षतासँग सम्बन्धित एउटा प्रश्न आउँछ। यसबाट प्रयोग र सिर्जनात्मक सिपसँग सम्बन्धित कुनै पनि प्रश्न आउँदैन र लामो प्रश्न पनि यसबाट सोधिने छैन। अनि यो ज्ञान र बोध, प्रयोग र सिर्जनात्मक सिप र उच्च दक्षता भनेका कस्ता खालका प्रश्न हुन् भन्ने कुरा चाहिँ म यसको लागि अर्को एउटा छुट्टै भिडियो बनाउने छु। यसपछिको भिडियो हेर्नुहोला। अनि यसरी अति छोटोको एउटा प्रश्न 1 नम्बरको र छोटो 4 नम्बरको गरेर जम्मा जम्मी 5 नम्बरको प्रश्न यो लेसन, यो एकाईबाट सोधिन्छ। अब यही अनुसार परीक्षाको तयारी गर्ने अनि बवाल परीक्षा दिने है त। अब म यसै गरी अब दोस्रो एकाईको कुरा गरौँ। अर्को दोस्रो एकाई छ हाम्रा विकासका पूर्वाधारहरू। यस अन्तर्गत पनि चारवटा पाठहरू रहेका छन्। त्यस्तै नम्बर 1 मा मानव विकास सूचकाङ्क, नम्बर 2 दिगो विकास, नम्बर 3 नेपालमा सङ्घीयता र नम्बर 4 राष्टिय गौरवका आयोजनाहरू। यसको जम्मा पिरियड अघिल्लो एकाईको भन्दा 2 बढी अर्थात् 10 घन्टा छ। यसबाट उच्च दक्षतासँग सम्बन्धित अति छोटो एउटा प्रश्न आउँछ र ज्ञान र बोधसँग सम्बन्धित एउटा छोटो प्रश्न आउँछ। अनि जम्मा जम्मी यसबाट पनि यसरी अति छोटोको एउटा प्रश्न 1 नम्बरको र छोटो 4 नम्बरको गरेर जम्मा जम्मी 5 नम्बरको प्रश्न यो च्याप्टरबाट सोधिनेछ। हाम्रो तेस्रो एकाइ छ हाम्रो परम्परा एवं सामाजिक मूल्य र मान्यता। यस अन्तर्गत 8वटा पाठहरू रहेका छन्। नम्बर 1 मा हाम्रा राष्ट्रिय सम्पदा, नम्बर 2 मा हाम्रा लोकगीत, नम्बर 3 मा नेपाली लोकबाजा, नम्बर 4 हाम्रा लोक तथा शास्त्रीय नृत्य, अनि नम्बर 5 मा हाम्रा राष्ट्रिय दिवसहरू, नम्बर 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, नम्बर 7 विश्वबन्धुत्व र मानवता, नम्बर 8 हाम्रा सामाजिक दायित्व। यो एकाइ अरू एकाइभन्दा थोरै महत्त्वपूर्ण मानिन्छ, किनभने यसबाट 8 नम्बरको प्रश्न सोधिन्छ। यसबाट अति छोटो प्रश्न पनि सोधिँदैन र लामो प्रश्न पनि सोधिँदैन, तर छोटा प्रश्न 4-4 मार्क्सका दुईवटा प्रश्नहरू सोधिन्छ, जसको टोटल अङ्कवार 8 हुन्छ। एउटा प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित र अर्को उच्च दक्षतासँग सम्बन्धित। ल, यो च्याप्टरलाई अलि ध्यान दिएन पर्यो है। अनि यो सजिलो च्याप्टर पनि हो। हाम्रो चौथो च्याप्टर हो सामाजिक समस्या र समाधान। यस अन्तर्गत 7वटा पाठहरू रहेका छन्। नम्बर 1 मानव बेचबिखन, एक गम्भीर सामाजिक समस्या। नम्बर 2 यौन विकृति र विसङ्गति। नम्बर 3 घरेलु हिंसा। नम्बर 4 सामाजिक विकृतिका रूपमा भ्रष्टाचार। नम्बर 5 अन्धविश्वास हटाउँ र नम्बर 6 सामाजिक समस्याको पहिचान र समस्या समाधानमा सिप। र अर्को अन्तिम च्याप्टर 7 नम्बरमा छ सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका। यसलाई जम्मा जम्मी 12 पिरियडमा सिद्धाउनु पर्छ। यसबाट पनि लामो प्रश्न सोधिँदैन। अति छोटो दुईवटा र छोटो एउटा गरी जम्मा जम्मी 6 अङ्कको प्रश्न सोधिन्छ। छोटोमा ज्ञान र बोध सम्बन्धी एउटा र प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित अर्को, अनि छोटो प्रश्न उच्च दक्षतासँग सम्बन्धित एउटा प्रश्न सोधिन्छ। यो पनि सरसर्ती हेर्दा सजिलो च्याप्टर नै हो। अब हाम्रो पाँचौँ एकाइ हो नागरिक चेतना। यस अन्तर्गत पनि 8वटा पाठहरू रहेका छन्। नम्बर 1 मा व्यवस्थापिका, नम्बर 2 मा सङ्घीय कार्यपालिका, नम्बर 3 मा न्यायपालिका, 4 नम्बरमा राजनीतिक दल, 5 नम्बरमा निर्वाचन प्रक्रिया र नागरिकको भूमिका, 6 नम्बरमा मानवाधिकार, 7 नम्बरमा मानव अधिकार र संरक्षणमा सङ्घ संस्थाको भूमिका र 8 नम्बरमा उपभोक्ता अधिकार। यो एउटा महत्त्वपूर्ण एकाइ हो। यसबाट 11 नम्बरको प्रश्न आउँछ, जसलाई पढाउन पनि 18 घन्टा लाग्छ। यसबाट 1 मार्क्सको अति छोटो प्रश्न आउँदैन, ढुक्क भइहाल्छ। छोटो ज्ञान र बोध सम्बन्धी एउटा 4 नम्बरको र लामो उच्च दक्षता सम्बन्धी एउटा 7 नम्बरको प्रश्न आउँछ। यसरी जम्मा जम्मी 11 नम्बर हुन गयो। हाम्रो छैटौँ एकाइ हो हाम्रो पृथ्वी। यस अन्तर्गत 12वटा पाठ रहेका छन्। नम्बर 1, हावापानीमा प्रभाव पार्ने तत्त्वहरू। नम्बर 2, विश्वको हावापानीका प्रकारहरू। नम्बर 3, उष्णमण्डल। नम्बर 4, समशीतोष्ण मण्डल। नम्बर 5, शीत प्रदेश। नम्बर 6, विश्वको हावापानी धरातलीय विविधता र प्रभाव। नम्बर 7, उत्तर अमेरिका महादेश। नम्बर 8, दक्षिण अमेरिका महादेश। नम्बर 9, अफ्रिका महादेश। नम्बर 10, प्राकृतिक प्रकोप भूकम्प। नम्बर 11, नक्सा कार्य। नम्बर 12, नक्सा सम्बन्धी आधुनिक प्रविधि। यो अर्को महत्त्वपूर्ण एकाइ हो। यसबाट पनि जम्मा जम्मी 11 नम्बरको प्रश्न आउँछ। म्याप त लगभग स्योर नै भयो र पढाउन पनि 18 पिरियड नै लाग्छ। यसबाट पनि 1 नम्बरको छोटो प्रश्न सोधिँदैन। ज्ञान र बोधसँग सम्बन्धित एउटा 4 नम्बरको छोटो प्रश्न र प्रयोग र सिर्जनात्मक सिपसँग सम्बन्धित एउटा 7 मार्क्सको प्रश्न सोधिन्छ। यसरी जम्मा जम्मी 11 हुन गयो। हाम्रो सातौँ एकाइ हो हाम्रो विगत, our past history, होइन त। यस अन्तर्गत 10वटा पाठहरू रहेका छन्। नम्बर 1 मा विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। नम्बर 2 मा प्रजातान्त्रिक व्यवस्थाको एक दशक, विक्रम सम्वत 2007 देखि 17। नम्बर 3 मा विक्रम सम्वत 2017 देखि 2046 सम्मका राजनीतिक घटनाहरू। नम्बर 4 मा विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू। नम्बर 5 मा विक्रम सम्वत 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रम, आजसम्मकै भनौँ न। अनि नम्बर 6 मा प्रथम विश्वयुद्ध कारण र घटनाक्रम। नम्बर 7 प्रथम विश्वयुद्धका परिणाम। नम्बर 8 दोस्रो विश्वयुद्ध र यसका परिणाम। नम्बर 9 दोस्रो विश्वयुद्धका परिणाम र नेपालको भूमिका। नम्बर 10 मा स्थानीय क्षेत्रका ऐतिहासिक स्थलको पहिचान र संरक्षण। यसबाट 9 नम्बरको प्रश्न सोधिन्छ। अति छोटा एक एक नम्बरका दुईवटा ज्ञान र बोध अनि उच्च दक्षतासँग सम्बन्धित प्रश्नहरू सोधिन्छ। अनि ज्ञान र बोधसँग सम्बन्धित अर्को 7 नम्बरको लामो प्रश्न सोधिन्छ। यसरी 2 र 7 गरेर 9 अङ्कको प्रश्न हाम्रो विगतबाट सोधिन्छ। हाम्रो आठौँ एकाइ छ हाम्रा आर्थिक क्रियाकलाप। यसमा जम्मा 9वटा पाठहरू रहेका छन्। नम्बर 1 मा ऊर्जा र विकास, नम्बर 2 मा पर्यटन प्रवर्धन, नम्बर 3 मा रोजगारी, नम्बर 4 वित्तीय शिक्षा, नम्बर 5 वित्तीय उपकरण, नम्बर 6 सहकारी, नम्बर 7 बचत र बिमा, नम्बर 8 राजस्व र नम्बर 9 आवधिक योजना। यसबाट पनि अघिल्लो एकाईबाट जस्तो 9 अङ्कको प्रश्न सोधिन्छ, जसका अति छोटा दुईवटा र लामो एउटा, अति छोटामा ज्ञान र बोधसँग सम्बन्धित एउटा र प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित अर्को, अनि लामो 7 अङ्कको प्रश्न पनि बोध, प्रयोग र सृजनात्मक सिपसँग सम्बन्धित प्रश्न सोधिन्छ। यसरी अति छोटा दुईवटा र लामो एउटा गरेर जम्मा 9 नम्बरको प्रश्न सोधिने भयो। हाम्रो नवौँ एकाइ छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। यसमा जम्मा 6वटा पाठहरू रहेका छन्। नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घ 2 नम्बरमा, 3 नम्बरमा संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू, नम्बर 4 मा विश्वव्यापीकरण र स्थानीयकरण, लोकलाइजेसन एन्ड ग्लोबलाइजेसन, अनि नम्बर 5 स्थानीय सूचना तथा सञ्चार प्रविधि, नम्बर 6 समसामयिक घटना। यो एकाईबाट जम्मा जम्मी 6 नम्बरको प्रश्न सोधिन्छ, जसमा अति छोटा दुईवटा र छोटो एउटा।
अति छोटा पनि ज्ञान र बोधसँग सम्बन्धित एउटा र उच्च दक्षतासँग सम्बन्धित अर्को, अनि प्रयोग र सिर्जनात्मक सिपसँग सम्बन्धित एउटा 4 नम्बरको छोटो प्रश्न। यसरी जम्मा जम्मी 6 अंकको प्रश्न सोधिने भयो। हाम्रो अन्तिम एकाइ हो जनसङ्ख्या परिचय र व्यवस्थापन। यसमा जम्मा 6वटा पाठहरू रहेका छन्। नम्बर 1, नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर। नम्बर 2, नेपालको जनसङ्ख्याको बनोट। नम्बर 3, जनसङ्ख्याको वितरण। नम्बर 4, पारिवारिक योजना र गुणस्तरीय जीवन। नम्बर 5, जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्ध। र नम्बर 6, सामुदायिक स्वास्थ्य। यो एकाइ एक जस्तो छोटो एकाइ हो। यसले पनि 8 पिरियड तोकिएको छ र जम्मा जम्मी 5 नम्बरको प्रश्न आउँछ। यसमा प्रयोग र सिर्जनात्मक सिपसँग सम्बन्धित 1 मार्क्सको एउटा र अर्को ज्ञान र बोधसँग सम्बन्धित 4 मार्क्सको प्रश्न। यसरी जम्मा जम्मी यो एकाईबाट 5 नम्बरको प्रश्न सोधिने भयो। यसरी सामाजिक अध्ययन जम्मा जम्मी 128 पिरियडको विषय हो। अनि यसरी इक्जामको क्वेसन पेपरको प्याटर्न हेर्दा अति संक्षिप्त प्रश्न 1 नम्बरको 11वटा आउँछन्, जसले 11 नम्बरको अङ्कबार दिन्छ। अनि छोटो उत्तर आउने प्रश्नहरू 9वटा हुन्छन्, एउटा प्रश्नको 4 अङ्क हुन्छ। यसरी 9 चौको 36 हुने भयो। अनि लामो उत्तर आउने प्रश्नहरू 4वटा हुन्छन्, जुन एउटा प्रश्नको 7 नम्बर अङ्क हुन्छ। यसरी 7 चौको 28। यसरी गरेर यसरी जम्मा जम्मी 75 मार्क्सको एउटा रिटन इक्जाम हुन्छ। र अन्त्यमा उच्च दक्षतामा विश्लेषण, समालोचनात्मक चिन्तन, मूल्य र अभिवृद्धिसँग सम्बन्धित प्रश्नहरू सोध्न सकिनेछ। यो चाहिँ हाम्रो पाठ्यक्रममै लेखिएको कुराहरू भन्दैछु म तपाईँहरूलाई। ज्ञान बोधबाट 37%, प्रयोग र सृजनशीलताबाट 33% र उच्च दक्षताबाट 30% अङ्कबार रहनेछन्। हाम्रो पृथ्वी एकाईबाट सोधिने लामो उत्तर आउने प्रश्नमा वैकल्पिक प्रश्न सोधिने, जसमा नेपालको नक्सा वा महादेशको नक्सा बनाएर भर्नुपर्नेछ। हाम्रो आर्थिक क्रियाकलापबाट सोधिने लामो उत्तर आउने प्रश्न सृजनात्मक सिपसँग सम्बन्धित हुनेछ। झन् हाम्रो यही नै हो। अनि अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।